अनसनमा बसेको अवस्थामा नै प्राण त्यागेका नन्द प्रसाद अधिकारी र अहिले पनि अनसनमै रहेकी उनकी धर्मपत्नी गंगामायाको अनसनको विषयलाई लिएर चिकित्सकहरूले मान्छे नखाइकन कति दिन बाँच्न सक्छ त भन्ने बारे सत्य तथ्य पत्ता लगाउन अनुसन्धान नै गरेका थिए। त्यही विषयमा अनुसन्धान गरेका चिकित्सक डाक्टर कल्याण सापकोटाको अनुसन्धानले भने यस्तो निष्कर्ष निकालेको छ।
र यदि कसैले पानी पनि नखाइकन अन्न पानी र अन्न नखाइकन बसेको रहेछ भन्यो भने ऊ चाहिँ 5 दिन 7 दिनभन्दा धेरै दिन बाँच्न सक्दैन। तर यदि कसैले पानी खाएको छ तर अन्न खाएको छैन भने ऊ चाहिँ अझसम्म मेडिकल हिस्ट्रीमा चाहिँ 62 दिनसम्म पनि मानिस चाहिँ पानी मात्र खाएर बाँचेको पनि छ। भनेको डाक्टर गोविन्द केसीको केसमा चाहिँ उहाँ अहिले चाहिँ जस्तै सलाइन पानीहरू लगाएको हामीले देखेका छौँ, तर अन्न खानुभएको छैन भनेपछि उहाँको कन्डिसन हामीले विभिन्न मिडियाहरूमा बुझ्दाखेरि कन्डिसन क्रिटिकल छ भनेर चाहिँ बुझिन्छ, किनभने विभिन्न शरीरमा केमिकल्सहरूको ग्लुकोजहरूको उतार चढाव चाहिँ हुन्छ। तर पानीको मात्रा पुगिराख्यो भने चाहिँ अझसम्म चाहिँ हामीले नेपाल र इन्डियाको कन्टेक्स्टमा चाहिँ 3 देखि 4 हप्तासम्म चाहिँ मानिस चाहिँ बाँचेको देखेका छौँ।
चिकित्सा विज्ञानका अनुसार यदि कुनै मानिस पानी वा अन्न दुवै नखाई बस्छ भने त्यो मानिस 3 देखि 7 दिनसम्म बाँच्छ। यदि अन्न नखाई तर पानी पिएको खण्डमा मान्छे 3 देखि 4 हप्तासम्म बाँच्छ। यसमा मौसम, मान्छेको शरीरमा अरू केही रोग वा समस्या छ छैन भन्ने कुराले पनि फरक पार्छ। गर्मी महिनामा अनसन लामो समय बस्न सकिँदैन, शरीर छिट्टो शिथिल हुन्छ भने जाडो ठाउँमा केही लामो समय अनसन बस्न सकिन्छ। अनसन नै बसेर चर्चाको शिखरमा पुगेका डाक्टर गोविन्द केसीले पटक पटक लामो समय अनसन बसिसकेका छन्। उनले हरेक पटक सलाइन पानी र चिकित्सककै निगरानीमा अनसन बस्ने गरेका छन्। सोमबार उनको 15औं अनसनको 24औं दिन न्यूज 24 टोली अनसन स्थल पुग्दा मोनिटरमा उनको स्वास्थ्य अवस्था एक स्वस्थ मानिसको शरीरमा जस्तो हुनुपर्ने हो त्यस्तै थियो। त्यसो त उनको शरीरले दिनको 6 बोतल सलाइन पानी लिइरहेको छ। यही नै उनको अनसनको आधार मान्ने पनि गरिएको छ।
अहिले हामीले मोनिटरमा देख्न सक्छौँ उहाँको अहिले सबभन्दा माथि देखिराख्नु भएको हार्टबिट 61 छ भने तल 99 उहाँको अक्सिजन छ, त्यो पनि नर्मल नै छ। त्यसै गरी सबैभन्दा तल 20 देख्न सक्छौँ, त्यो श्वास प्रश्वास रहेको छ र अहिले हामीले मोनिटरमा हेर्दा उहाँको स्वास्थ्य ठिकै नै छ, त्यति धेरै सिरियस त हामीले देख्न सक्दैनौँ। उहाँलाई दैनिक 4 देखि 6 बोतलसम्म सलाइन पानी चढाउने गरिएको छ भनेर हामीलाई चिकित्सकहरूले भन्नुभएको छ।
यदि मुटुको चाल 60 भन्दा कम वा घटबढ हुने गरेमा खतराको सूचक मानिन्छ। उनको शरीरले सलाइन पानीको माध्यमबाट नुन, सोडियम र क्लोराइड लिइरहेको छ। दिनको 6 बोतल सलाइन पानी लिँदा मान्छेलाई चाहिने 2.5 लिटर पानीको मात्रा भने उनको शरीरलाई पुगेको छ। 24 घण्टासम्म केही नखाई बस्दा हाम्रो शरीरमै जम्मा भएको ग्लुकोजले काम गर्छ। त्यसपछि पनि 12 देखि 16 घण्टा केही खाइएन भने ग्लाइकोजनले 24 देखि 36 घण्टासम्म काम गर्छ। त्यसपछि पनि केही खाइएन भने 24 देखि 36 घण्टापछि हाम्रो शरीरको बोसो पग्लिएर ग्लुकोज बन्छ र त्यसले काम गर्छ। शरीरमा ग्लुकोज नहुँदा सबैभन्दा बढी असर मस्तिष्कलाई पर्छ। डाक्टर केसीको अदम्य साहस र शारीरिक क्षमताले पनि हुन सक्छ लामो समयदेखिको अनसनले पनि उहाँको शरीर त्यति गलेको छनक पाइँदैन। न्यूज 24 का लागि क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।